इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
पैसा कमाउन त धेरै गाह्रो हुँदो रहेछ काली।
आइडिया लगाए पैसा कमाउन गाह्रो छैन भने होइन?
आइडिया त लगाएकै हो नि, अब फेल खाए त म के गरौँ?
खुब आइडिया लाउनु भयो। उहाँ केही नभएको मान्छेलाई बिरामी बनाएर डाक्टरले भुँडी चिरेर झन्डै मारिदिएको।
त्यो डाक्टर पनि त्यस्तै रहेछ नि, कुरै नबुझिकन अपरेसन गर्छु भन्नुहुन्छ। तर जे होस् काली, त भागेर एकदम राम्रो गरिस्, नभागे भए त तेरो भुँडी पनि काँक्रो चिरे जस्तो चिर्दिने रहेछ।
सधैँ श्रीमतीलाई बिरामी बनाएर पैसा कमाउनु भन्दा बरु त्यो बहिनीको भालेसँग सङ्गत गर्नु नि, जग्गाको कामबाट कति फाइदा हुन्छ।
खै भने त हो नि, हिजो आज जग्गाको काममा पनि मन्दी लागेको छ, के पछि लाग्छस् भन्छन्।
मैले कमाएको छु राम्रो छ त कसले भन्छ, पछि लाग्दै गएपछि काम सिक्दै गइन्छ, काम सिकेपछि आफै काम गर्न थाल्नु एक्लै।
अब तैँले दिएको आइडिया नि नराम्रो त होइन, तर सबैले दलाली काले आयो भन्छन्।
अब चोर काले आयो भन्नुभन्दा त दलाली काले आयो भन्नु नै त राम्रो हो नि।
हजुर हजुर। त्यो बाँकी? ए त्यो त छिट्टै दर्ता गरिहाल्छु नि। हो त नि हजुर, हो। अब किताकात गर्न नमिल्ने बेला त हामीले दर्ता गरे किताकात गरिहाल्यौँ हजुर। दर्ता नहुने पनि कहीँ कुरा छ र हजुर? अलिअलि त कमाउनु परिहाल्यो नि हजुर। हो हजुर।
कमा कमा टोलमा अलिकति सरकारी जग्गा बाँकी थियो, त्यो पनि सिद्धाउने भइस।
सिद्धिएको छैन, अलिअलि बाँकी छ, भइहाल्छ हजुर। हजुर हजुर।
ए यो अब बाँती पौवा केही बाँकी नराख्ने भए सब खाने भए।
ए बुढा, के हो लागि क्या हो, एक्लै फतफताउँदै हिँडेको छ त?
अब किन फतफताएको भने नि, सरकारी जग्गा जति सबै सक्ने भए, अब अलिकति त बाँकी भएको सार्वजनिक जग्गा पनि सक्ने भए भनेर फतफताउँदै हिँडेको।
त्यो कसले चाहिँ सार्वजनिक जग्गा सिध्याउन लाग्यो भने तपाईँले?
छन् नि टोलमा जग्गा दलालीहरू।
ए पुन्टे महाराजले जग्गाको काम गर्छ भनेर त्यसलाई त्यसो भन्या होला होइन? त्यसले त्यस्तो गर्दैन।
किन गर्थ्यो? त्यो खाली जग्गामा बसेर सार्वजनिक जग्गा दर्ता गर्ने कुरा गर्दै थियो। सार्वजनिक जग्गा कति महत्त्व छ भन्ने कुरो के थाहा यिनीहरूलाई? पैसा आयो भने बाउमा पनि बेच्छन् यी दलालीहरूले, बुझ्नु भएन? ल म हिँडेँ।
घाँस खाने।
किन घाँस खाने?
तैँले सार्वजनिक जग्गा दर्ता गरेर खाइस् रे।
कसले सार्वजनिक जग्गा दर्ता गर्यो? तपाईँलाई यस्तो वाहियात कुरा कसरी लगायो भन्नु त?
कसले हुनु, भूतनाथ बुढाले। तैँले सार्वजनिक जग्गा दर्ता गरेर बेचिस् रे।
म जस्तो 4-5 आनेले त्यस्तो काम कसरी गर्न सक्छ भन्नुहोस् त? अरू कुरा के होइन बुवा, यो 2-4 पैसा कमाउन थालेकोले गर्दा रिस गराए मात्र हुन्।
ल ल, जे जस्तो भए पनि त्यस्तो गलत काम तैँले कहिल्यै नगर्नु। त्यस्तो कुकर्मको फल आज नदेखिएला भोलि नदेखिएला, एक दिन त अवश्य देखिन्छ। अति भयो भने भगवान्ले पनि सहँदैन। तँलाई म आज एउटा कुरा भन्छु, दुई चार पैसाको लोभमा तैँले कुनै गलत काम गर्न लागिस् भने एक दिन म मर्नुपर्छ भनेर सम्झेस्।
हे बुवा, मैले सार्वजनिक सम्पत्तिमा आँखा लगाएको छैन क्या बुवा। त्यो भुटान जग्गाले यस्तो कुरा कसरी गर्यो फेरि?
ए ती बुढालाई मैले गर्न जानेको छु, मेरो छोरालाई त्यत्तिकै आरोप लागेको रहेछ।
ह्या, त्यस्तो कुरा छोडिदिनुहोस् बुवा। अब उहाँलाई पनि कसैले मेरो बारेमा त्यस्तो कुरा लगाएर त्यस्तो बनायो होला बुवा।
बरु तपाईँले बिर्सिनुभयो, त्यत्रो तपाईँ बिरामी हुँदा कस्तो गुण लाउनु भएको छ।
अब नातेदार भएपछि त्यति सहयोग त गर्नु परिहाल्छ नि, नभए नातेदार भएको के अर्थ भयो र?
ल नातेदार भन्दैमा सबै त्यस्तो कहाँ हुन्छन् त बुवा? अब अप्ठ्यारो परेको बेलामा एउटै कोखबाट जन्मेकोले त मुन्टो बटाएर हेर्छन्।
ल ल, तँ कहाँ जान लाग्ने?
ए म एउटा जग्गा देखाउन जान लाग्यो बुवा।
ल जग्गा चाहिँ देखाउनु, सार्वजनिक जग्गा चाहिँ नदेखाउनु घाँस खाने।
ल ल बुवा, ल लागेँ म।
ल।
मौका आएको बेलामा कमाउनु पर्छ, बुझ्यौ?
हजुरले कमाउनु पर्छ भन्नुहुन्छ, साहबले सरकारले दिएको तलबले चित्त बुझाउनु पर्छ भन्नुहुन्छ, कसको कुरा सुन्ने हजुर?
तिम्रा साहब ती पाँडुको कुरै नगर, न आफू कमाउँछन् न अरूलाई कमाउनु दिन्छन्। त्यही नकमाएर त कुच्चेको डेक्ची जस्तो अनुहार लिएर लुखुर लुखुर हिँड्छन्। आफू सरको इन्सपेक्टर कहाँबाट कहाँ पुगिसके, ऊ भने जहाँको त्यहीँ।
साहब आएपछि हाम्रो जागिर जाने हो कि?
किन र?
थुनुवा जतिले सबैले पैसा लिनै छोडिदिनु भयो, अनि जागिर जाँदैन त?
त्यही त, थुना खोइ भन्यो भने हामीले के जवाफ दिने?
अब सुरुङ खनेर भागे भनिदिने। त्यसमा तिमीहरूले केही चिन्ता लिनु पर्दैन, सबै म मिलाम्ला।
ल त्यो टेप समात, कुना छ जाऊ। ल ल त्यो टेप लिएर उ त्यो कुना जानुहोस् त तपाईँ।
होइन, यो के गर्नु लाग्नु भयो तपाईँहरूले?
ल जग्गा नाप्दै देख्नु भएन, घर बनाउनु।
किन नि घर बनाउनुलाई तपाईँहरूको जग्गा हो र?
अरूको जग्गामा घर बनाउन आउँछ र? यो जग्गा त हाम्रो साउजीको रहेछ नि।
यो कहाँ व्यक्तिको जग्गा हो? यो त सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गामा बनाएको चौकी हो यो।
व्यक्तिको जग्गालाई सार्वजनिक जग्गा भनेर चौकी बनाउनु पाइन्छ त? ल अब तपाईँहरूले यहाँ छिटोभन्दा छिटो खाली गरिदिनुहोस्, यहाँ ठुलो कम्प्लेक्स बन्दैछ।
व्यक्तिको जग्गा भन्न के प्रमाण छ तपाईँहरूसँग?
यी यहाँ लाटपुर्जा छ, हेर्नुहोस्।
अब तपाईँहरूले यो जग्गा तुरुन्तै खाली गरिदिनुहोस्। ओ केटा जमा आऊ। अलि पर अलि ल बाबा।
आज म यति खुसी छु, यति खुसी छु, म जस्तो सुखी यो संसारमा को होला, को होला?
जसलाई नभेटौँ भने त्यसैलाई भेटियो फेरि।
ए काले, त एउटा खुसीको कुरा सुन्छस्?
ए खुसीको कुरा?
अँ,
कस्तो खुसीको कुरा हो छिटो भन्।
त्यो खुसीको कुरा तैँले सुनिस् भने त तिन हात माथि पुर्लुक पुर्लुक उठ्छ, बुझेस् के?
अब म 3 हात माथि उफ्रिनु पर्ने खुसीको कुरा कस्तो हो छिटो भन्।
के खुसी कुरा भने नि है, यो ठाउँबाट सधैँको लागि चौकी हट्ने भएछ नि, हो त्यही खुसीको कुरा भने क्या मैले।
चौकी हट्ने भयो अरे? अब चौकी हट्ने भएर म चाहिँ किन खुसी हुनु?
पुलिस नभएपछि तँलाई चोर्न सहिलो हुन्छ नि, तँलाई चोर्न सहिलो, मलाई रक्सी खानु सहिलो। त्यही खुसियालीमा नाचौँ, बुझिस् आइज।
ए चुप चुप लाग जडे, मैले तैँले कहिले चोरेको देखिस्? जे पाए त्यही बोल्दा त भेट्लास् फेरि।
ए भनेपछि तैँले चोरा छैनस् है? र छैन भने त्यही खुसियालीमा एक एक प्याक स्वात्त पराउनु जाऊ आइज।
चुप लाग जडे, तँसँग बसेर रक्सी खाने जस्तो देखिस्? तेरो र मेरो औकात मिल्छ?
त्यो त मिल्दैन, म सिसी फोर्ने त घर फोर्ने, कहाँ मिल्छ? मिल्दैन। ए तेरी
यस्ता जड्यासँग के कुरा गर्नु, खै बाटो छोड।
सधैँको लागि टल्लीबाट हट्या जस्तो यो पुलिस चौकी पनि यहाँबाट हट्नुपर्छ। आफ्नो पैसा तिरेर रक्सी खानु नपाउने, आफ्नो पैसा तिरेर रक्सी खान पाइँदैन भन्ने यो पुलिस चाहिँदैन, चाहिँदैन।
उल्टो
सुल्टो।
प्रेमनाथ दाई, ए प्रेमनाथ दाई, घरमा त कोही छैनन् जस्तो छ, कहाँ गएछन्?
को आछ फेरि? ए तपाईँको
नमस्कार है प्रेमनाथ दाई।
नमस्कार नमस्कार। के हो आज एक्कासी मेरो घरमा आउनुभयो नि, अब यो घरै पवित्र हो नि हो। आउनुहोस्, बसेर कुरा गरौँ।
अब भेट होला नहोला, एकपटक भेटेर जाउँ भनेको नि।
ला, इन्सपेक्टर साहबको सरुवा हुने भयो कि के हो?
उहाँको सरुवा हुने होइन, उहाँ त तालिममा पर्नु भएको छ।
अनि के उहाँसँगै जाने हो त?
कहाँ म उतै जानु, चौकी नै उठेर जान लागेको छ, व्यक्तिको जग्गामा बनाएको रहेछ।
कहाँ त्यो चौकी व्यक्तिको नाममा बन्नु? त्यो चौकी त सार्वजनिक जग्गामा बनेको।
तपाईँ सार्वजनिक जग्गा भन्नुहुन्छ, अघि हाम्रो साउजीको जग्गा हो, छिटो खाली गरिदिनु भनेर नापेर गएका छन्।
जसले जेसुकै नापोस् त्यो सार्वजनिक जग्गा हो। त्यो चौकी बनाउन कम दुःख गरेका छौँ हामीले। अब कसले त्यो चौकी हटाउँछ हेर्छौँ हामी पनि।
तपाईँले कसले हटाउँछ भनेर के गर्नु, उहाँ छिटो खाली गरिदिनु भनेर गएका छन्।
कसको बाउको तागत थियो थाना हटाउन? सार्वजनिक जग्गा दर्ता गरेर किने भन्दैमा शान्ति सुरक्षाको लागि राखेको चौकी त्यसरी हटाउन पाइन्छ?
लौ हटेन भनेदेखि यसो के छ प्रेमनाथ दाई भनेर बोल्न पाइन्थ्यो, नत्र त बुढा जता गयो त्यतै जानुपर्छ, नाता नै टुट्छ।
के कुरा गरे तिमीले? हाम्रो नाता टुट्न दिन्न म। अनि इन्सपेक्टर साहब कहिले आउनुहुन्छ नि?
उहाँ त एक महिनाको लागि तालिममा पर्नु भएको छ।
थानामा पुलिसको भर हुन्न, राति यतै बस्न हुन्छ।
ओ डाका, यो लाल पूर्जा हेरेर बुढाबुढी के गर्न लाए?
होइन, जग्गा कसको नाममा रहेछ भनेर हेर्न ला।
जग्गा तेरो बाउको नाममा छ, म मरेपछि तेरो नाममा गरिदिउँला।
तपाईँको नाममा भएर के गर्नु त, अर्कैले किनिसक्यो कि?
मेरो नाममा भएको जग्गा कसरी बिक्री हुन्छ?
त्यो हाम्रो टोलमा भएको एउटा थाना छ नि उल्टो सुल्टो, त्यो त व्यक्तिको नाममा नामसारी भएछ।
के भन्छ यो? त्यो त सार्वजनिक जग्गा हो।
अब तपाईँ सार्वजनिक जग्गा भन्नुहुन्छ, अघि दुईजना मान्छे आएर लाल पूर्जा देखाएर जग्गा खाली गर्नु भनेर गयो अरे।
राम राम राम, सार्वजनिक जग्गामा बनेको चौकी अर्काको नाममा गइसक्यो अरे। यो भूमाफियाबाट पनि बच्न सकिएन।
सार्वजनिक जग्गा व्यक्तिको नाममा कसरी गयो होला बा?
जसरी बालुवाटारको गयो त्यसरी गयो होला।
थानाको जग्गा गएर के भयो, हाम्रो जग्गा नगए भइहाल्यो नि।
त्यसो भनेर हुन्छ? त्यो सार्वजनिक जग्गामा थाना बनाउनु मैले धेरै दुःख गरेको छु। म ज्यान गए पनि थाना हटाउँदिनँ।
अब तपाईँले हटाउन दिन्न भनेर के गर्नु, अब कुन चाहिँ ठुलो बडाले किने हो हटाइहाल्छ नि।
मान्छेले पैसाको लागि खोला नाला मठ मन्दिर पार्टी पौवा सब बेच्ने भए।
ले फेरि बुढा कहाँ गए?
अच्छा, यो प्रहरी किन आए? होइन, तपाईँहरूले कसलाई खोज्नुभयो?
नेताज्यूलाई खोजेको।
ए एकछिन है, म बोलाइदिन्छु। बुढा, ए बुढा,
होइन, के भयो के भयो, किन बोला बुढी?
तपाईँलाई भेट्न यहाँ मान्छे आउनु भएको छ, आउनुहोस् त छिटो।
ए होइन, यहाँ त प्रहरी पनि छन्, तपाईँलाई त मैले चिनिनँ नि।
म माथि उल्टो सुल्टो प्रहरी थानाको इन्सपेक्टर कालु पाँडेको श्रीमती।
लोग्नेलाई डिएसपी बनाइदियो भनेर भन्न आयो कि अहिले सिधै भने त भइगयो नि, आँखै झिम्काउनु पर्छ।
हजुर के सोच्न थाल्नुभयो?
अब के पनि होइन, कसलाई भनिदिनु पर्यो? गृहमन्त्रीले भनिदिनुहुन्छ। यति कुराको लागि उहाँ आफैलाई पठाए भइहाल्थ्यो नि, तपाईँ आउनुपर्छ र।
साहब त तालिममा जानु भएको छ।
ए तालिममै गएको भए किन भनिराख्नु पर्यो, त्यत्तिकै डिएसपी भइहाल्छ नि।
म उहाँको प्रमोसन गरिदिनु भनेर भन्न आएकी होइन।
अनि के भन्न आएको त?
थानाबाट प्रहरीहरू उठेर गइदिनु पर्यो भनेर मान्छेहरू भन्न आएका थिए, त्यही रोकिदिनु पर्यो भनेर भन्न आएको।
त्यो सार्वजनिक जग्गामा बनेको थानाबाट प्रहरी किन हट्नु पर्यो?
त्यो जग्गा त व्यक्तिको नाममा गइसक्यो अरे।
व्यक्तिको नाममा गइसक्यो रे? म माथिल्लो लेभलमा कुरा गरेर त्यो सबै रोकिदिन्छु।
हस् हुन्छ हजुर, अहिले लाग्छ।
श्रीमती त कालु पाण्डेले पाएकै हो।
के रे?
ए तिमी यहीँ छौ?
त्यो जग्गा कसले किन्या रहेछ त्यो चाहिँ पत्ता लगाउनु पर्यो।
किन पत्ता लगाउनु पर्यो? त्यो सार्वजनिक जग्गा जसले कागजपत्र बनाएर दलाली गरेर बेच्यो नि, त्यसलाई भेट्यो भने चाहिँ च्याट्टा काट्नुपर्छ।
ओ घुमाई फिराई पुन्टे महाराजले नै दर्ता गरे जस्तो कुरा गर्छ यो बुढा।
हे, मैले त्यस्तो कुरा गरे हो र? त्यो सार्वजनिक जग्गा दर्ता गर्नेलाई पत्ता लगाउनु पर्यो भनेको पो त।
किन आत्तिएको तपाईँ? पत्ता त लागिहाल्छ नि। त्यो सार्वजनिक जग्गा दर्ता गर्नेलाई कालो मोसो दलेर बजार घुमाउनु पर्छ घाँस खाने।
अब यो बारेमा बरु नेताजीसँग सल्लाह गर्ने हो कि?
नेताजीसँग सल्लाह गर्नु पर्दैन के, यो विषयमा नेताजीले मम्मी पाण्डेलाई भनिसकेका छ अरे।
होइन, इन्सपेक्टरलाई पो भन्नु पर्यो त, त्यो मम्मी पाण्डेलाई किन भन्नु पर्यो?
अहिलेलाई कार्यवाहक इन्सपेक्टर भनेकै मम्मी पाण्डे हो।
कार्यवाहक इन्सपेक्टर मम्मी पाण्डे रे?
हो त, इन्सपेक्टर तालिममा गएको छ अरे, त्यही भएर मम्मी पाण्डेलाई जिम्मेवारी दिएको रे।
राम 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 राम। लोग्ने इन्सपेक्टर भयो भन्दैमा श्रीमतीलाई सबै जिम्मा दिन पाइन्छ?
पावर भयो भने यो देशमा जे पनि गर्न पाइन्छ।
खै पहिला पहिला शिक्षकले खेताला शिक्षक राखेको सुनेको थिएँ, अब अहिले इन्सपेक्टरले पनि खेताला इन्सपेक्टर राखेको देखियो।
ल, तपाईँको कोही मान्छे चोरी केसमा परेको छ भने मलाई भन्नुहोस्, मम्मी पाण्डेलाई भनेर म छोड्न लगाइदिन्छु।
चोरी बलात्कार केसमा त तपाईँकै मान्छे पर्छ नि।
अँ, त्यही भएर काले दुईपटक चोरी केसमा परिसक्यो नि।
ल ल ल, यस्तो हावा कुरा नगर्नुहोस्। तपाईँको छोरो कृत्य काम गरेर जेल परेर बिर्सिनु भयो, के थाहा यो थाना जायो भने त्यसले कृत्य गरे हो कि?
ओ ओ ओ, यताउता कुरा गर्यो, कुरा यतैतिर ल्याउँछ बुढा। त्यस्तो काम गरे हो भने त म त्यसलाई
म होइन तिम्रो छोरा उता।
घाँटी थिचेर मार्छु म।
उल्टो सुल्टो।
ए चडिया, लड्डु खान्न भने सुन्नस्, अनि तैँले यो लड्डु चाहिँ के खुसीमा बाँड्दै हिँड्या नि?
ए लड्डु किन बाँड्यो भने त्यो प्रहरी चौकी त्यहाँबाट उठेर जाने भयो है, त्यही खुसीहरूले म लड्डु बाँड्दै हिँड्यो भने।
अनि त चौकी उठेर जाँदा तँलाई चाहिँ के हुन्छ?
त्यो चौकी त्यहाँ बसेर रक्सी बेच्न असाध्यै कडा गरे क्या। त्यो चौकी उठेर गएपछि जुन बेला मन लाग्यो त्यो बेला स्वाट्ट खानु भयो नि, त्यही भएर लड्डु बाँड्दै हिँडे। त्यस्तै परे म एउटा भट्टी पसल खोलेर बस्छु, बुझ्यौ?
या यस्तो जडेको कुरा के सुन्नु, हिँड त।
ए जेडी, लड्डु खाँदैनस् त?
होइन, यो त जेडी पो भन्छ, तिम्रो नाम जेडी हो र?
ल भयो त, अब अनुहार मात्रै राम्रो रहेछ अरे, अङ्ग्रेजीमा त जिरो रहेछ नि, जिरो। जेडी भने के थाहा छ? अङ्ग्रेजीमा जेडी भनेको नेपालीमा जग्गा दलाल भने क्या।
ओइ, कसलाई तैँले जग्गा दलाली भने? उसलाई जे पाइदिए भन्दा मुखसुख लुच्नु पर्ला नि तेरो।
तिमीलाई भने र रिसाउन। ए पुन्टे, यिनी को हुन्?
जे भए पनि तँलाई किन चाहियो?
बिहे गर्ने भए तेरो हाइट मिल्दैन भने क्या।
कहाँ जान लागेको गइहाल त।
किन लड्डु नखाने?
खानु परेको छैन तेरो लड्डु सड्डु, काम पाउँदैन, हिँड त।
आफै लड्डु जत्रो छ, किन खान्थ्यो र? आजदेखि यसको नाउँ लड्डु, लड्डु लठक। ल भनिदियो ल, लड्डु लठक।
बुढी, एकछिन म बाहिर गएर आउँछु है।
होइन, कहाँ जानु लाग्यो फेरि?
ए, त्यही थानाको विषयमा छलफल छ भनेर बोलाइरहेको छ, त्यहीँ पुगेर आउँछु।
छलफल मात्रै होइन, त्यो थाना त हटाउन दिनुहुन्न है।
अँ, कोही मान्छे आएर हटाउनुहोस् भन्दैमा म त्यो थाना हटाउनु दिन्छु? त्यो हट्नु भनेको म हट्नु जस्तै हो, ज्यान गए हट्नु दिन्न।
तपाईँले त्यो काम गर्न सक्नुभयो भने यसैलाई राजनीतिक मुद्दा बनाएर चुनाव जित्न सक्नुहुन्छ।
कहिले कहीँ त राम्रो कुरा गर्छ यसले, आखिर बुढी परी कसको हो? ल म गएँ है त।
होइन, नेतालाई पनि बोलाएको छ भने होइन?
बोलाएको हो, आउँदै होला नि। बरु छलफल चाहिँ सुरु गर्दै गरौँ न।
अब के छलफल गर्नु पर्यो भने त्यो जग्गा जसुकैले किनेको होस्, त्यहाँबाट चौकी हट्दैन।
ए ल, सबैजना भेला भइसक्नु भएको रहेछ, म आउनु अलिक ढिला भयो, क्षमा पाऊँ है।
छिटो काम चाहिँ के गर्नु भएको छ तपाईँहरूले?
हेर न, यताउति गरे नेतालाई व्यङ्ग। ल भन्नुहोस्, के छलफल गर्नु बोलाएको?
अब छलफल त्यही त हो नि, सार्वजनिक जग्गामा बनेको थाना चाहिँ हटाउनु पर्यो भनेर मान्छे आएका थिए अरे।
सार्वजनिक जग्गामा बनेको थाना त्यसै हटाउन पाइन्छ? तर त्यो जग्गाको जग्गा धनी चाहिँ को रहेछ?
जोसुकै होस्, त्यो सरकारी जग्गा बिक्री गर्ने त्यो दलालीलाई चाहिँ पत्ता लगाइदिनु पर्यो हजुरले।
पत्ता मात्र लगाउने होइन, पत्ता लगाएर त्यो किनबेच गर्ने दुवैलाई कानुनी सजाय दिएर त्यो जग्गा म सरकारको नाममा फिर्ता गराउँछु।
आहा, यति गरेर तपाईँले थाना यथावत राख्नुभयो भने तपाईँले अहिलेसम्म गरेको पाप कट्टे हुन्छ ल।
मैले के पाप गरेको छु?
अब त्यस्तो त कति गर्नुभयो गर्नुभयो कुरा गरेर साध्य छैन, तर थाना चाहिँ हट्नु भएन।
थाना हटाउन पाइँदैन, थाना त हटाउनै पर्छ। हुँदैन यो टोलमा
होइन के भन्छ यो जड्या, तँलाई जाँड खान सजिलो होस् भनेर प्रहरी चाहिँदैन भन्या?
हो नि, आफ्नो सजिलोको लागि जसले पनि गर्छन्, ऊ नेताहरूले गरेका छैनन्। जनतालाई सुख सुविस्ता दिने कुरामा विरोध गरेर हुन्छ? आफ्नो तल सुविधा भत्ता बढाउनु पर्यो भने कति छिटो पास गर्नुहुन्छ हामीलाई थाहा छैन?
ए हजुर त यहाँ पो आउनु भएको छ, म त हजुर घरमा पो गएको थिएँ।
किन आउनुभएको?
त्यो हजुरले किनेको जग्गा त हामीले पत्ता लगायौँ नि हजुर, त्यसमा त चौकी पो बनाएर छ।
हाम्रो देशको नेताहरूको केही विश्वास हुँदैन भन्थे, हो रहेछ। आफ्नै लोग्ने यस्तो पारे। चौकीको त्यत्रो सार्वजनिक जग्गा आफ्नो नाममा पास गर्दा अलिकति लाज लागेन तपाईँलाई?
लाज लाग्ला कसैले केही भन्ला भनेर बस्यो भने त कुवाको भ्याएको त जस्तै हुन्छ। यही हो मौका कमाउने।
तपाईँहरूको त कुरा त एउटा हुन्छ, काम चाहिँ अर्कै गरिसक्नुहुन्छ।
यसैले त राजनीति भन्छ नि बुढी।
मिल्छ भने फिर्ता गरिदिनुहोस् त्यो जग्गा।
बरु तिमीलाई फिर्ता गर्छु, त्यो जग्गा फिर्ता गर्दिनँ। सधैँ यो थोत्रो घरमा बसेर हुन्छ? झन् उसैलाई एउटा बङ्गला बनाइदिउँला भनेर त्यत्रो पापड पेलेर त्यो जग्गा आफ्नो नाममा गरेको त फिर्ता गर्दै भन्छ। ठिकै छ, तँलाई चाहिँदैन भने त्यही बौलानीलाई बनाइदिउँला, सधैँको कचकच पनि सुन्नु पर्दैन।
अब जनताको आवाज बोल्नुपर्छ। यही जनताको आवाजले 2007 सालमा प्रजातन्त्र आयो, फेरि 46 सालमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो भनेदेखि जाबो चौकी बचाउन कुन ठुलो कुरो हो र?
चौकी बचाउन ठुलो कुरो त होइन, अब जग्गा चाहिँ नेताले पावर लगाएर खाइसक्यो, कसरी बच्छ चौकी?
अनसन बस्ने, सत्याग्रह गर्ने, शान्तिपूर्वक आन्दोलन गर्ने।
त्यसरी आन्दोलन गर्दा त्यो नेताले छोड्ला र?
नछोडी सुख, आवाजमा दम हुनु पर्यो, आवाज कम हुनु भएन।
बालुवाटार त खाएको खाइ गरे, यो पनि त्यस्तै त होला नि।
त्यही भएर अन्तिम साससम्म लडिरहनु पर्छ।
खै तपाईँको त अहिले अन्तिम सास होला जस्तो।
यस्ता बकमफुसी कुराले आन्दोलन सफल हुन्छ? आन्दोलन सफलको लागि दृढ विश्वास चाहिन्छ। ल अब भोलिबाट आन्दोलन सुरु गर्नुपर्छ। तपाईँहरू तयार हुनुहुन्छ होइन त?
म अब सुरु गर्छु। सार्वजनिक जग्गा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
चौकी हटाउनु पाइँदैन,
पाइँदैन, पाइँदैन।
सार्वजनिक
ल ल ल ल, यो नाराबाजी चाहिँ भोलि नेताको घरमा गएर गर्नुपर्छ। आफ्नै घरमा नारा गरेर के फाइदा? त्यो जग्गा मिलाउने को हो त्यो चाहिँ पत्ता लगाउनु पाए हुन्थ्यो। पत्ता लगायो भने त म त्यसको खुट्टा सुट्टा भाँचिदिन्छु नि फेरि। ल अब चाहिँ भोलिको लागि तयार हौ है त।
ल ल ल ल जानुपर्छ।
ल काली एकदम तयार हुने त्यहाँ।
ल ल ल
ल हुन्छ, त्यसमा तपाईँले चिन्तै लिनु पर्दैन। ल ल राख्नुहोस्। ए बुवा, कहाँ पो रहनु भएको तपाईँ?
कहाँ जानु नि, टोलमा यत्रो बबाल बचिरहेछ, थाहा छ नि तँलाई?
कस्तो बबाल बुवा?
चौकीको सार्वजनिक जग्गा कुन चाहिँ भू माफियासँग मिलेर नेताले आफ्नो नाममा पारेछ।
यस्तै हो बुवा, जसको शक्ति उसैको भक्ति।
त्यो जग्गा मिलाउने जग्गा दलाली पत्ता मात्र लगाउन, त्यसको छाला काट्छु म।
होइन तपाईँहरू सबै नै किन त्यो जग्गाको पछि लाग्नु भएको हो? सबै सार्वजनिक जग्गाको ठेक्का तपाईँले लिनु भएको छ बुवा।
जे जस्तो भए पनि आफ्नो ठाउँको सार्वजनिक जग्गा व्यक्तिले क्वाप खाइदिँदा हामी केही ठुलो ठुलो हेरेर बस्ने हाम्रो केही दायित्व छैन।
ल बुवा पनि अब पशुपतिको जग्गा पनि त मान्छेले खाएका छन् नि, ल त्यहाँ पनि गएर तपाईँ आन्दोलन गर्नुहोस्।
ए घाँस खाने, यो सार्वजनिक जग्गामा कतै तेरो मिलो मतो त छैन?
के कुरा गर्नुभयो के बुवा, म त्यस्तो काम पनि कहीँ गर्छु? म पनि धर्म भन्ने कुरा छ नि हौ बुवा।
होइन, के खान आयो कि तिमी हाम्रो घरमा?
तपाईँलाई भेट्न आएको र ऊ उहाँ बाबुलाई भेट्न आएको नि।
होइन, उसँग के काम छ र?
ल श्रीमानजी, नेताजीले भन्नुभएको तपाईँ हाम्रो घरमा एकचोटि आउनु पर्यो रे।
ल फोन गरे भए भइहाल्थ्यो नि, किन यहाँसम्म दुःख गर्नुभयो के?
तिमीहरू जस्तो भू माफियाको सन्तानको घरमा मेरो छोरो किन आउने?
त्यो माथि चौकीको जग्गामा एकाना जग्गा काम भयो रे, तुरुन्तै आमिन बोलाएर नाप्नु पर्यो रे। फेरि तपाईँले त त्यो जग्गामा 2% कमिसन लिनुपर्ने ठाउँमा 5% कमिसन लिनुभएछ। नेताजी कराउँदै हुनुहुन्थ्यो। लु चाँडै आउनुहोस् है।
तँलाई घाँस खाने घरको बिरुवा नै खस्रो भएपछि कसको के लाग्छ र?
जग्गा फिर्ता गर, फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
सार्वजनिक जग्गा फिर्ता गर, फिर्ता गर।
फिर्ता गर, फिर्ता गर। ए भूतनाथ दाई, तपाईँको छोरा बुहारी अनि प्रेमनाथ दाईहरू सबै सँगै आउनु भने होइन? खोइ त।
आउने त भनेको हो नि, आउँदै होला नि। ल नारा लौ, सार्वजनिक जग्गा फिर्ता गर, फिर्ता गर।
फिर्ता गर, फिर्ता गर। चौकी हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
पाउँदैन, पाउँदैन।
चौकी हटाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ,
चौकी हटाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
व्यक्तिको जग्गा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर,
व्यक्तिको जग्गा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
चौकी हटाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ,
चौकी हटाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ।
व्यक्तिको जग्गा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
चौकी हटाउन पाउनै पर्छ,
पाउनै पर्छ, पाउनै पर्छ,
चौकी हटाउन पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
घाँस खाने बुढा, के गरे तपाईँले?
के गरे? नारा लगाएको देख्नु भएन?
नारा पनि यस्तो हुन्छ?
अनि कस्तो हुन्छ त?
यस्तो हुन्छ, सार्वजनिक जग्गा फिर्ता गर, फिर्ता गर हुन्छ। होइन, के भएको तपाईँलाई? योसम्म त यही नेताले जग्गा हडप्यो भनेर उफ्री उफ्री नारा लाउनु भएको थियो, अहिले त फेरि यही नेताको सपोर्टमा।
के गर्नु त, खोक्रो आदर्शले यो समाजमा बाँच्न नसकिने रहेछ। अब त्यो सार्वजनिक जग्गाको 2 आना बराबरको नेताजीले पैसा दिनु भन्यो, म त उतै लागेँ।
का घाँस खाने बुढा, इमान्दार नैतिकता भने केही नभएको है, आफूलाई बेच्यौ।
ए घाँस खाने बुढा, तिमीले पनि यो आन्दोलन बन्द गर, 2 आना बराबरको पैसा पाउँछौ।
तिम्रो जस्तो नैतिकता बेच्नु परेको छैन मैले। यो आन्दोलन जसरी पनि सक्सेस पार्छु पार्छु। कसो साथी? ए साथी हो।
ए अर्का सम्पत्तिमा आँखा लाउनलाई के हेरेर ठोक्न?
ए हो ठोक्यो बुढालाई।
म उहाँको प्रमोसन गरिदिनु भन्।
होइन, त्यो सार्वजनिक ठाउँमा बने।
ल हटेन भनेदेखि यसो के छ प्रेमनाथ दाई भनेर बोल्न पाइन्थ्यो, नत्र त।
जसले जेसुकै नापोस्, त्यो सार्वजनिक जग्गा हो। त्यो चौकी बनाउन कम मेहनत गरेको छौँ हामी।
कता? यहाँ तपाईँ सार्वजनिक जग्गा भन्नुहुन्छ, अघि हामीले यो त व्यक्तिको जग्गामा बनेको रहेछ।
होइन, कहाँ त्यो चौकी?
उल्टो
सुल्टो।